नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् घुसडिल गरेको अडियो सार्वजनिक भएसँगै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तामाथि राजीनामाको चौतर्फी दबाव बढ्दै सत्तापक्षीय एमाले सहित प्रतिपक्षी दलहरूद्वारा मन्त्री गुप्तालाई बर्खास्त गरी निष्पक्ष छानबिन गर्न माग। घुस नै डिल गरेको सार्वजनिक भइसकेको अवस्थामा सरकार मूकदर्शक बस्नुले लोकतन्त्रको अपमान भएको जिकिर। भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति सम्बन्धी घुस डिलमा आफ्नो कुनै संलग्नता नरहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको दावी। भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्ति गर्ने विषयमा घुसको डिल गरेको प्रमाण भए आफू कारबाही भोग्न तयार रहेको स्पष्ट। अरू कसैले कुरा गरेको आधारमा आफूलाई मुछ्ने काम भएको भन्दै तथ्यको आधारमा सत्यको खोजी गर्न आग्रह। स्वास्थ्य बीमा क्षेत्रमा पुनर्विचार गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। स्वास्थ्य बीमाका नाममा कतिपय अवस्थामा दुरुपयोग हुने गरेको पाइएको भनाई। निरोगी नेपाल अभियान र बिरामीलाई सही उपचार गराउने काममा थप सफलता हासिल गर्न त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताललाई आग्रह। दुई ठूला दल एमाले र कङ्ग्रेसकै मिलोमतोले संसदलाई बिचौलियाको खेल मैदान बनाइएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। सरुवा नियुक्तिमा हुने अर्बौंका डिलहरू जस्ता घटनाहरूका उजागर हुँदा पनि सरकार लाचार बनेर बिचौलियाको इसारामा काम गरिरहेको टिप्पणी। मुलुकमा अहिले राजावादी वा कसैबाट भन्दा पनि बढी खतरा सरकारबाटै रहेको दावी। सरकारका मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइरहँदा पनि प्रधानमन्त्रीको नेतृत्वमा रहेको सुशासन आयोग मौन बसेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर ठूला पार्टी मिलेर देश लुट्ने काम कदापि स्वीकार्य नहुने चेतावनी। संसदमा दुई पार्टीले 1.5 महिनादेखि विरोध जनाइरहँदा पनि सभामुखले जबरजस्ती संसद चलाउने प्रयास संसदीय इतिहासमा कालो समय भएको तर्क। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले युक्रेनलाई परिष्कृत सैन्य हतियारहरू उपलब्ध गराउने राष्ट्रपति डोनाल्ड ट्रम्पको उद्घोष। अमेरिकासँगको सम्बन्ध र युक्रेनमा युद्ध अन्त्य गर्ने विषयमा रुस र चीनको एकबद्धता। कोरियाली प्रायद्वीप र इरानी आणविक मुद्दा, संयुक्त राष्ट्र सङ्घ र यसका सुरक्षा परिषद लगायतका अन्तर्राष्ट्रिय क्षेत्रमा समन्वयलाई सुदृढ पार्ने महत्त्वमा जोड। र खेल समाचारमा एनपिएलको दोस्रो संस्करणका लागि नेपाली क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल पुनः कर्णाली एक्सको प्रशिक्षक तथा क्रिकेट निर्देशकमा नियुक्त। दोस्रो संस्करणमा काम गर्न उत्साहित भएको मल्लको प्रतिक्रिया। पहिलो पटक महिला फ्रेन्चाइज भलिबल लिगका लागि खेलाडीहरूको अक्सन हुने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
वर्तमान सरकारले सत्तालाई बिचौलियाको स्वार्थ र भ्रष्टाचारीको संरक्षणमा चलाएको माओवादी अध्यक्ष प्रचण्डको गम्भीर आरोप। गणतन्त्रमाथि सरकारबाटै खतरा रहेको उल्लेख। कंग्रेस पनि स्वर्ग र नर्ककै गोल चक्करको पासोमा फसेको तर्क। घुस डिल प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बर्खास्त गर्न सांसदहरूको माग। ठूला पार्टी मिलेर देश लुट्ने काम कदापि स्वीकार्य नहुने उल्लेख। घुस डिल प्रकरणमा आफ्नो संलग्नता नरहेको भूमि व्यवस्था मन्त्री अधिकारीको दावी। औचित्य पुष्टि हुने गरी स्वास्थ्य बीमा कार्यक्रममा पुनरावलोकन गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। स्वास्थ्य बीमाका नाममा हुने गरेको दुरुपयोग रोक्ने प्रतिबद्धता। युक्रेनलाई परिष्कृत सैन्य उपकरणका हतियार उपलब्ध गराउने अमेरिकाको घोषणा। प्याट्रियट मिसाइल रक्षा प्रणालीहरू समावेश रहने ट्रम्पको भनाई। र नेपालको भलिबल इतिहासकै पहिलो पटक एभरेस्ट महिला भलिबल लिगका लागि खेलाडीहरूको अक्सन हुने। प्रत्यक्ष बोल कबोल प्रणाली मार्फत फ्रेन्चाइज टोलीहरूले खेलाडी चयन गर्न पाउने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय र सुलभ स्वास्थ्य सेवामा ध्यान केन्द्रित गर्न आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा भाटभटेनी सुपर मार्केटको सहयोगमा निर्मित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको विस्तारित सेवा भवनको उद्घाटन गर्दै सबै नागरिकलाई गुणस्तरीय सुलभ रूपमा स्वास्थ्य सेवा दिनुपर्ने बताउनु भएको हो। उहाँले नेपाल सरकारले निरोगी नेपालको नाराका साथ काम गरेको उल्लेख गर्नुभयो। सकभर बिरामी नहुने गरी आहार विहार र आराममा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। उहाँले 3000 वर्षभन्दा ऋषि सुश्रुतले सर्जरी गरेको दृष्टान्त रहेको जिकिर गर्नुभयो।
निरोगी नेपालका दुईटा पाटा छन्। पहिलो निरोगी रहु, दोस्रो उपचार गरेर निरोगी बन। फेरि कहिले ट्रमाजन्य कुराहरू आइलाग्छन्, कहिले के आइलाग्छन्।
यस्ता कुराहरूबाट फेरि निरोगीमा फर्क। यसै सन्दर्भमा हामीले ध्यान दिनुपर्ने कुराहरू यी सबै पक्षहरूमा ध्यान दियौँ। आजको सन्दर्भ छ, यस ठाउँमा फेरि एउटा हस्पिटल बनेको छ। म टिचिङ हस्पिटललाई पनि बधाई भन्न चाहन्छु। जुन कुराको पूर्वाधार यहाँ थिएन त्यो बनेको छ। अब एउटा नयाँ ढङ्गले एउटा स्पेसलाइजेसन सहितको हस्पिटल बनेको छ। ऋषि सुश्रुतले सर्जरी सिकेका थिए, सर्जरी गरेका थिए। खेल्दा खेल्दै एउटा साथीको औँलो काटिएर छुटिएपछि उनले औँलो ल्याएर जोडेका थिए। त्यहाँबाट शल्यक्रियाको, सफल शल्यक्रियाको दृष्टान्त पाइन्छ। पपुलेसन यहाँ कम भएको हुनाले पछि बनारस गएर उनले शल्यक्रिया राम्ररी अगाडि बढाए, जहाँको भए पनि मानव जातिको सेवा गरे। यति धेरै मान्छे बिमारी पर्नु हुँदैन। बिमारी नपर्ने कुरामा हरेकले ध्यान दिनुपर्दछ। बिमारी नपर्नु, बिमारी पर्ने कुराबाट जोगियो, यो धेरै महत्त्वपूर्ण कुरा हो। जे होस्, आज यो अत्यन्त ऐतिहासिक कार्य भएको छ। म तपाईँहरूलाई हस्पिटललाई बधाई भन्न चाहन्छु, नेपाली जनतालाई बधाई भन्न चाहन्छु, यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु।
कार्यक्रममा भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले सामाजिक काममा अग्रपंक्तिमा रहेर काम गर्ने बताउनुभयो। उहाँले आफूले गरेको सहयोगमा कुनै स्वार्थ नरहेको बताउनुभयो।
भाटभटेनीको तर्फबाट जहिले पनि चाहिँ के भनेदेखि अग्रपङ्क्तिमा रहेर देश, जनता र राष्ट्रको सेवा सो चित्तले कुनै मतलब हामीले चाहिँ राष्ट्रबाट केही पाइन्छ कि भन्ने आशा नगरिकन सफा मनले हामी गर्न तयार छौँ र गर्दै जानेछौँ र यस्तै गर्दै जाने प्रेरणा तपाईँहरूले दिनुभएको छ।
सो क्रममा प्रधानमन्त्री ओली र भाटभटेनीका सञ्चालक गुरुङले नयाँ भवनको साँचो अस्पताल प्रशासनलाई हस्तान्तरण गर्नुभयो। भाटभटेनीको सहयोगमा करिब 9 करोड 50 लाख रुपियाँमा अस्पताल परिसरमा एएचएस भवन निर्माण गरिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई ठूला दलहरूको मेले महत्वले संसदलाई बिचौलियाको खेल मैदान बनाएको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै प्रचण्डले ठूला दुई दल मिलेर संख्याको बलमा संसदलाई बिचौलियाको खेल मैदान बनाएको आरोप लगाउनु भएको हो। यस्तो प्रवृत्ति देश र जनताका लागि लज्जास्पद र खेदजनक भएको उहाँले बताउनुभयो। प्रचण्डले वर्तमान सरकार कामले काङ्ग्रेस एमालेकै नेता कार्यकर्ता खुसी बन्न नसकेको भन्दै आलोचना समेत गर्नुभयो। उहाँले अप्राकृतिक गठबन्धनको औचित्यमाथि प्रश्न उठाउँदै सरकारसँग जनताको भरोसा र नैतिक धरातल चाहिँ बाँकी छ कि छैन भन्ने गम्भीर प्रश्न गर्नुभयो। सरकारका गतिविधिबाट आम जनता मात्र होइन, सत्तारूढ दलकै कार्यकर्ता समेत असन्तुष्ट भएको उहाँले बताउनुभयो। प्रचण्डले वर्तमान सरकार दलाल र बिचौलियाको स्वार्थमा चलेको उल्लेख गर्दै अप्राकृतिक गठबन्धनको चरित्र लोकले नै लाज मान्ने गरी उजागर भएको आरोप लगाउनुभयो। अरबौंको चलखेल उल्ट्याउन र सेटिङ भत्काउन खोज्दा बनेको अप्राकृतिक गठबन्धन स्वयंले आफ्नो चरित्र प्रकट गरिसकेको उहाँले बताउनुभयो। उहाँले सरुवा नियुक्तिमा हुने लाखौंका डिलहरू जस्ता घटनाहरूको उदाहरण दिँदै सरकार नियामक संस्थामाथि समेत बिचौलियाको इसारामा काम गरिरहेको गम्भीर आरोप लगाउनुभयो। त्यस्तै प्रचण्डले कंग्रेसले समेत जनताले दिएको मतलाई जनताको पक्षमा काम गर्ने गरी सदुपयोग गर्न नसकेको आलोचना गर्नुभयो। उहाँले हालै देखिएका प्रतिगामी हरकतहरू सरकारकै कमजोरी र असन्तुलनको परिणाम भएको उल्लेख गर्नुभयो। प्रचण्डले गणतन्त्रमाथि कतिबाट खतरा छ भने राजावादी वा कसैबाट भन्दा पनि बढी सरकारबाटै खतरा रहेको टिप्पणी गर्नुभयो।
आज संसद र संसदीय समितिहरू कसरी चलेका छन् हामी सबैले अनुभूत गरेकै छौँ। हजारौं पेसाकर्मी शिक्षकहरूसँगको सहमति पालना नगरी विद्यालय शिक्षा विधेयकलाई हामीले किन पछाडि धकेलेका छौँ? संवैधानिक निकायमा राजनैतिक भागबण्डा, अदालतमा आफ्ना मान्छे र संसदीय समितिबाट सर्वसम्मत रूपमा पारित भएका विधेयकहरू समेत प्रतिनिधि सभासम्म पुग्दा हुने गरेका चलखेल र छेडखानीहरू, यो सबैले हामी कस्तो अभ्यासतिर अगाडि बढेका छौँ भन्ने कुरा प्रष्ट देखाएको छ। हामीले धेरै मेहनत गरेर सदनमा ल्याएका र समितिबाट सर्वसम्मत पारित गरिएका विधेयकहरूमाथि समेत हुने गरेका अवाञ्छित चलखेलले नेपाली जनतालाई नै लज्जित बनाएको छ। ठुला दल मिल्दा जस्तो गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी सोच बोकेर संसदको जसरी हुर्मत लिइएको छ र कथित दुई दलको अहङ्कारले सार्वभौम संसदलाई समेत बिचौलियाहरूको खेल मैदान बनाइँदैछ, यो देश र जनताको लागि दुर्भाग्यपूर्ण र खेदजनक छ भनेर म भन्न चाहन्छु। आज एक वर्षपछि सरकारले गरेका काम कारबाही हेर्दा त्यति बेला मैले सरकारबारे गरेको टिप्पणी अब मेरो मात्र रहेन। यो एक वर्षमा सरकार जसरी प्रस्तुत भयो, सङ्ख्याको दम्बमा जसरी कुशासनका पहाड ठडिए, जसरी दलाल र बिचौलियाहरूका पक्षमा सरकार नतमस्तक बन्यो, सरकार आज दलाल र बिचौलियाका स्वार्थपूर्तिमा छ भन्ने कुरा आम नागरिक र सत्तारूढ दलकै नेता कार्यकर्ताहरूको समेत भाषा बन्न पुगेको छ। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ। संसदीय समितिबाट पारित भएका विधेयकमाथि बिचौलियाले चलखेल गरे भनेर सत्तारूढ दलकै जिम्मेवार पदाधिकारीहरूले भनिरहनु भएको छ। सरकारमै रहेका पार्टीका नेताले गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती दिन थाल्नु भएको छ। आम नागरिकका भाषामा सङ्ख्याको बलमा सरकार त टिकेको छ, तर यहाँ जनभरोसा र जनविश्वास भन्ने समाप्त हुँदै गएको छ। यथार्थ के हो भने तपाईहरूले जे जस्ता तर्क दिएर सरकार बनाएको भनिए पनि त्यसका पछाडि रहेको स्वार्थ लोकले नै लाज मान्ने गरी आज उदाङ्ग भइसकेको छ। अब मैले आरोप लगाइरहनु पर्ने आवश्यकता मैले देखेको छैन। दलाल र बिचौलियाको स्वार्थ पूरा नहुँदा रातारात अरबौंको चलखेल हुने परिस्थिति उल्ट्याउन खोज्दा, सेटिङ भत्काउन खोज्दा तपाईहरूको गठबन्धन बनेको हो भन्ने कुरा तपाईहरूले नै आफ्नो व्यवहारद्वारा पुष्टि गरिसक्नु भएको छ। अहिले आएर एकपछि अर्को गरी सुशासन कायम गर्न सक्षम देखिएका नियामक संस्थाहरूलाई पनि दलाल र बिचौलियाहरूकै तजबिजमा भ्रष्टीकरणतिर लगेको स्पष्ट देखिएको छ। त्यस्ता संस्थाहरूको प्रमुखको नियुक्तिमा भएको चलखेल, हाक्काहाकी भएको कमिसनको डिल र बिचौलियाकै इसारामा अघि बढाइएका कार्यहरूबाट यो सरकारको उद्देश्य र चरित्र आम जनतामा अझ प्रष्ट हुन गएको छ। सडकमा आन्दोलन गरेर रोकाएको सुरक्षा निकायको हतियार किन्ने प्रक्रिया अहिले आएर कसको इसारामा, कसको स्वार्थमा अगाडि बढाइएको हो, म प्रधानमन्त्रीजीको जवाफ चाहन्छु। संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस एकपछि अर्को स्वेच्छाचारिताका श्रृङ्खलाहरू जसरी अगाडि बढाइएका छन्, जसरी अहङ्कार र प्रतिशोधपूर्ण व्यवहार हाबी हुँदै गएको छ, यसबाट नेपाली कङ्ग्रेस पनि स्वर्ग र नर्ककै गोलचक्करको पासोमा परेको र आफूलाई त्यसमै समर्पण गरेको जस्तो मैले महसुस गरेको छु। आज फेरि पनि खबरदारीका साथ भन्न चाहन्छु, यदि गणतन्त्रबाट माथि कतैबाट खतरा छ भने त्यो राजावादी वा अन्य कसैबाट भन्दा सरकारकै कार्यशैलीबाट नै बढी खतरा छ। तर तपाईहरू अझै पनि सङ्ख्याको दम्बमा जे गरे पनि हुन्छ भनेर कुशासनको तानाशाही गाडा कुदाउँदै हुनुहुन्छ। अहिले आम नेपाली जनताले मात्र होइन, पुरा दुनियाँले हेरेको छ हाम्रो अदालतको कार्यशैली कस्तो छ, निर्णय प्रक्रिया कस्तो छ, हाम्रा संवैधानिक निकायहरू कुन वैधानिक र आधिकारिक मान्यतामा बन्ने र भत्किने गरेका छन्, हाम्रा संसदीय समिति र संसद कुन अथोरिटी, कुन मूल्य र मान्यतामा टेकेर अगाडि बढेका छन्, दुनियाँले हेरिराखेको छ र हामी सबैको निम्ति चुनौती बनेको छ। हामी सबै, म फेरि पनि भन्न चाहन्छु, हामी थुप्रै मतभेदका बावजुद शान्ति सम्झौताका हामी सहयात्रीहरू हौँ, गणतन्त्रका हामी सहयात्री हौँ। हामीले आत्मसमीक्षा नगर्ने हो र आफूलाई सच्याउन कठोर कदम चाल्ने सङ्कल्प नगर्ने हो भने जनताको धैर्यताको सीमा सधैँ रहिराख्छ भन्ने छैन, यो विस्फोट हुन्छ। सबैलाई त्यसको निम्ति सतर्क हुन अपिल गर्दै सभामुख महोदय, म आफ्नो भनाइ पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।
अग्रगामी संविधान संशोधन गर्न 2/3 बहुमत जुटाउनु पर्ने आवश्यकता औलाउँदै उहाँले सरकारसँग हिम्मत छ भने प्रमुख प्रतिपक्षका नाताले त्यो बहुमत जुटाउने जिम्मेवारी लिने स्पष्ट पार्नुभयो। संसद र संसदीय समितिमा भइरहेको भूमिकाप्रति समेत असन्तुष्टि जनाउँदै प्रचण्डले विधेयकहरू सर्वसम्मत पारित भए पनि प्रतिनिधि सभामा पुग्दा भएका चलखेल र हस्तक्षेपका कारण अगाडि बढ्न नसकेको भन्दै चर्को आलोचना गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्रीको नेतृत्वमा रहेको सुशासन आयोगको खोजी गर्नुभएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले सरकारका मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइरहेको अवस्थामा प्रधानमन्त्रीको नेतृत्वमा रहेको सुशासन आयोग कहाँ छ भन्दै प्रश्न गर्नुभयो। नैतिकता र सुशासनप्रति अलिकति मात्र प्रतिबद्धता छ भने मन्त्रीहरूको राजीनामा माग्ने वा बर्खास्त गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले चिल आयो भन्ने अनि तल चल्ला टिप्ने र जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर ठूला पार्टी मिलेर देश लुट्ने काम कदापि स्वीकार्य नहुने धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष लिङ्गदेनले संसदमा दुई पार्टीले 1.5 महिनादेखि विरोध जनाइरहँदा जबरजस्ती सदन चलाउने प्रयास संसदीय इतिहासमा नै कालो समय भएको जिकिर गर्नुभयो। विरोधका बीच पनि सदन चलाउने प्रयास केवल सरकारको अकर्मण्यता र उदासीनता मात्र नभई सभामुखको कार्यकालको सबैभन्दा कालो समयको रूपमा रहेको पनि उहाँले बताउनुभयो।
कहाँ छ प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन? ओहो, राजावादीलाई तह लगायौँ, गणतन्त्र विरोधीलाई तह लगायौँ भनेर डङ्का पिटेर जनतालाई भ्रम छरेको त के रहेछ? छट्टु स्यालको कथा पो रहेछ त। चिलायो चिलायो भन्ने अनि तल चल्ला टिप्ने, जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर सरकार दुई ठुला ठुला पार्टी मिलेर बनाएर देश लुटेर बस्ने र अरू जनताले टुलु टुलु हेरेर बस्नुपर्ने, यो कुरा कदापि सही हुँदैन सभामुख महोदय। यसको प्रतिवाद हुन्छ र हामी संसदबाट पनि विरोध गरिराखेका छौँ र आवश्यक पऱ्यो भने सडकबाट पनि यसको प्रतिवाद गरिन्छ। हामीले भिजिट भिसा प्रकरणमा निरन्तर रूपमा दुई महत्त्वपूर्ण राजनैतिक दलहरूले विरोधमा आवाज उठाइराखेका छौँ। यसको गलत व्याख्या नगरियोस्। भिजिट भिसामा जाने मानिसको विरोध गरिएको होइन। विदेश जाँदाखेरि मानिसहरू भिजिट भिसामै जाने हो, तर भिजिट भिसाको नाममा भिजिट भिसामा जाने मानिसहरूबाट योजनाबद्ध ढङ्गले जुन प्रकारको रकम असुली गरिराखिएको छ र बेरोजगार युवाहरूको रोजगारी खोज्ने, अवसर खोज्ने जुन चाहनामाथि कमाउने धन्दा सरकारको तर्फबाट सुनियोजित रूपमा सञ्चालन गरिएको छ, त्यसको हामीले विरोध गरेको हो। र म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अझ विशेष गरेर सभामुखको म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यो संसदीय इतिहासमा कालो समय हो। संसदका दुई महत्त्वपूर्ण राजनैतिक पार्टीहरूले 1.5 महिनादेखि संसदमा विरोध जनाइराख्दाखेरि जबरजस्त जुन संसद चलाउने प्रयास भइराखेको छ, केवल सरकारको अकर्मण्यता, सरकारको उदासीनताको कुरा मात्र होइन सभामुख महोदय, तपाईँको आफ्नो कार्यकालको सबभन्दा कालो समयको रूपमा पनि यो उल्लेख रहनेछ। त्यसकारणले सभामुखले पहल गर्नु पर्यो, प्रयास गर्नु पर्यो, छलफल गर्नु पर्यो।
उहाँले प्रतिपक्षी दलहरूले उठाएका आवाजलाई सम्बोधन गराउने प्रयास सभामुखले गर्नुपर्नेमा जोड़ दिनुभयो। अध्यक्ष लिङ्गदेनले धारणा राखेपछि राप्रपाका सांसदहरूले पनि सदन बहिष्कार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै सोमबार पनि प्रतिनिधि सभाको बैठकमा विरोध जनाएको छ। सोमबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै रासपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासपाका सांसद अशोक कुमार चौधरीलाई बोल्न समय दिनुभएको थियो। सांसद चौधरीले अहिले सत्ताको संरचना भ्रष्टाचार र मानव तस्करीमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच हो भन्दै प्रश्न गर्नुभयो। मानव तस्करीका विरुद्धमा 47 दिनदेखि आवाज उठाउँदै आएको भन्दै उहाँले स्पेन घटनाले भिजिट भिसा प्रकरण कति गहिरो छ भन्ने देखाएको बताउनुभयो। उहाँले घुसको डिल गर्ने, मानव तस्करी गर्ने मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार प्रधानमन्त्रीलाई कसैले नदिएको जिकिर गर्नुभयो।
सम्माननीय सभामुख महोदय, के सत्ता संरचना भ्रष्टाचार र मानव तस्करीमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच हो वा यो सुनिश्चित षड्यन्त्र हो? यो प्रश्न अब जनताले सोध्न थालेका छन्। मानव तस्करी विरुद्ध हामीले यस सम्मानित सदनमा 47 दिनदेखि आवाज उठाउँदै आएका छौँ। यो विषय अब सडकमा छ, नागरिक समाजमा छ, सञ्चार माध्यमहरूमा छ र स्पेनको सोभियामा भएको पछिल्लो घटनाले अझ यो अपराध कति गहिरो र योजनाबद्ध छ भन्ने प्रमाणित गरिरहेको छ। मानव तस्करी र भ्रष्टाचार यति ठुलो आकारमा सरकारी षड्यन्त्रको साटगाँठ बिना सम्भव हुँदैन। सभामुख महोदय, यसलाई कास्की मालपोत कार्यालय र भूमि आयोगमा सरुवा थमुती घुसडिल मिलेमतो र मन्त्रीहरूको आरोप प्रत्यारोपले पनि पुष्टि गर्छ। सभामुख महोदय, यस्ता गम्भीर आरोपबीच कर्तव्यच्युत भएर पदमा टिकिरहनु नैतिकताको पनि अपमान हो। निर्दोष जनतालाई जेल, भ्रष्ट मन्त्रीहरूलाई कुर्सी, यो अन्याय होइन र सभामुख महोदय? प्रधानमन्त्रीज्यू, शङ्का मन्त्रीहरूमाथि छ। घुसको डिल गर्ने, मानव तस्कर गर्ने मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार कसले दियो? सदनले यसको जवाब मागिरहेको छ। दुई तिहाईको बलमा शासन गर्ने सरकारले आफ्ना मन्त्रीहरूलाई कानुनभन्दा माथि राख्न मिल्छ? गृहमन्त्री रमेश लेखकज्यू, भूमि सुधार मन्त्री बलराम अधिकारी, सङ्घीय प्रशासन मन्त्री राजकुमार गुप्तामाथि लागेका गम्भीर आरोपबारे किन छानबिन गरिएको छैन? यदि उनीहरू संविधानभन्दा माथि छैनन् भने तुरन्त कारवाही गरियोस् सभामुख महोदय। सभामुख महोदय, संसारका लोकतान्त्रिक संसदीय अभ्यासमा एउटा मान्यता छ कि जब प्रतिपक्ष उभिन्छ संसद अवरोध भएको मानिन्छ। यो मेरो व्यक्तिगत भनाइ होइन। यही सदनमा रहँदा अहिलेका गृहमन्त्रीज्यूले प्रतिपक्षको हैसियतमा त्यही कुरा राख्नुभएको थियो, यो रेकर्डमा पनि छ। तर यहाँ 47 दिनदेखि प्रतिपक्ष उभिरहँदा पनि सरकारले देखेको छैन। म सम्माननीय सभामुखज्यूले पनि सदन सुचारू गरिराख्नु भएकै छ। प्रतिपक्षमा उभिरहे पनि भाषण भूषण हुनु हुँदैन, यो नौलो हुँदैछ सभामुख महोदय।
उहाँले घुसको डिल गर्ने मन्त्रीहरूलाई तत्काल कारबाही गर्न माग गर्नुभयो। आफ्ना मागको सुनवाई नभएको भन्दै रासपाका सांसदहरूले सोमबार पनि सदन बहिष्कार गरेका छन्। नेपाल विद्यार्थी संघ नेवी संघले विद्यालय शिक्षा ऐन तत्काल जारी हुनुपर्ने माग राख्दै विभिन्न क्याम्पस अगाडि प्रदर्शन गरेको छ। विद्यालय शिक्षा ऐनलाई रोक्ने षड्यन्त्र भइरहेको भन्दै नेवी संघले तत्काल ऐन जारी गर्न माग राख्दै काठमाडौँका त्रिचन्द्र क्याम्पस, कमर्स क्याम्पस लगायतका क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले 100% खुल्ला प्रतिस्पर्धाबाट शिक्षक नियुक्ति हुनुपर्ने, विद्यालय शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने, विद्यार्थीहरूको प्रतिनिधित्व बिना सिनेट बैठक अमान्य हुने जनाएका छन्। यसै क्रममा कमर्स क्याम्पस अगाडि प्रदर्शन गर्ने केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शान्तिपूर्ण विरोध प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गरी दर्जनौं विद्यार्थी नेताहरूलाई नियन्त्रणमा लिएको नेवी संघले जनाएको छ। जनपक्षीय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै नेकपा बहुमत निकट अखिल क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। निशुल्क समान र वैज्ञानिक शिक्षा सहितको जनपक्षीय शिक्षा ऐन जारी हुनुपर्ने भन्दै अखिल क्रान्तिकारीले सोमबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले पहुँच भएका व्यक्तिहरूलाई मात्र नभई पछि परेका समुदायलाई माथि उठाउन सक्ने कानूनको आवश्यकता रहेको धारणा राखेका थिए। प्रदर्शनमा सहभागीहरूले निशुल्क शिक्षा प्रणाली लागू गर, अध्ययनसँगै रोजगारीको ग्यारेन्टी गर, निशुल्क र समाज शिक्षा जनताको अधिकार लगायतका प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शनका लागि विद्यार्थीहरू विद्यालय पोसाकमा आएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा झडपको अवस्था आउन खोजेपछि प्रहरीले केही विद्यार्थीहरूलाई नियन्त्रणमा लिएको छ।
भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति सम्बन्धी घुस डिलमा मुछिएका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आफ्नो कुनै संलग्नता नरहेको दावी गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै मन्त्री अधिकारीले भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्ति गर्ने विषयमा अरू कसैले कुरा गरेको आधारमा आफूलाई मुछ्ने काम भएको बताउनुभयो। उहाँले हल्लाको आधारमा नभई तथ्यको आधारमा सत्यको खोजी गर्न आग्रह समेत गर्नुभयो।
भूमि मन्त्रालयसँग जोडिएर र मन्त्रीसँग पनि जोडिने गरी, प्रश्न नभने पनि जोडिने गरी केही केही कुराहरू उठेको मैले थाहा पाएँ। हिजो पनि संसदमा उठेको कुरो थाहा पाएँ, म त अनुपस्थित थिएँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विगतदेखि नै भूमि समस्या समाधान आयोग, विगतमा अर्कै नाम थियो, अहिले भूमि समस्या समाधान आयोग गठन भएको छ र यसको आफ्नै प्रक्रिया छ। त्यो प्रक्रिया अन्तर्गत प्रत्येक जिल्लाबाट अध्यक्षहरू चुनिने काम हुन्छ। त्यो जिल्लालाई सरकारले नियुक्ति, जिल्लाबाट आएका जिल्लाबाट नै प्रतिनिधित्व हुने गरी सरकारले नियुक्ति दिने काम गर्छ। त्यो नियुक्ति दिने सन्दर्भमा कहीँ कतै कसैले कहीँ कुरा गर्यो, फलानालाई गर्न पाए हुन्थ्यो, फलानालाई गर्दै म यस्तो गर्छु भनेर कसैले कुरा गरेको आधारमा भूमि व्यवस्था मन्त्रालय मन्त्रीलाई यदि जोड्नु भएको छ भने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यथार्थता बुझेर हामीले बोल्ने गरौँ, किनभने सत्यको आधारमा तथ्य फेला पर्छ र त्यसलाई अगाडि बढाउनु पर्छ। हामी गरिमामय सदनमा एउटा नीति बनाउने ठाउँमा भएका व्यक्तित्वहरूले हल्लाको भरमा हिँड्न उचित हुँदैन र मैले सबैलाई पनि अनुरोध गर्न चाहन्छु। र म यहाँहरूलाई अर्को अनुरोध गर्न चाहन्छु, यदि यो भूमि व्यवस्था मन्त्री या मन्त्रालयका कुनै व्यक्तिले कुनै आयोगको अध्यक्ष या सदस्यसँग कुनै डिलिङ गरेको, पैसा लिएको तपाईँहरूले थाहा पाउनु हो भने ल्याउनुहोस् प्रमाणितसहित, म उहाँ सम्बन्धित व्यक्तिलाई म आफै भए पनि म कारबाही सहन तयार छु। तर हामीले यथार्थमा आधारित भएर बोलिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
भूमि आयोगका पदाधिकारी नियुक्तिमा घुसको डिल गरेको प्रमाण पाए आफू कारवाही भोग्न तयार रहेको उहाँले बताउनुभयो। उहाँले भूमि सम्बन्धी विधेयकलाई छिटो पारित गर्न आग्रह समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणमा सरकारको धारणा माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा पौडेलले सरकारका मन्त्रीहरू भ्रष्टाचार मुछिएको देखिएको भन्दै गुप्ताको अडियो प्रकरणमा सरकारले आफ्नो धारणा प्रस्तुत गर्नुपर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको शून्य सहनशीलता र भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता कहाँ छ भन्दै प्रश्न गर्नुभयो। यसअघि गोकुल बास्कोटाको अडियो प्रकरण सार्वजनिक हुँदा पदबाट राजीनामा दिएको उहाँले स्मरण गराउनुभयो।
सम्माननीय सभामुख महोदय, घुस लेनदेनको विषयमा केही माननीय मन्त्रीजीहरूको अडियो सार्वजनिक भएको छ। प्रधानमन्त्री केपीजी हुँदैखेरि गोकुल बास्कोटाजीले यस्तै कुरा सार्वजनिक हुँदाखेरि राजीनामा दिनुभएको थियो। दुनियाँ अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, हामी भ्रष्टाचार गर्दैनौँ, यो भनाइ सम्माननीय प्रधानमन्त्रीज्यूको हो। सम्माननीय सभामुख महोदय, शून्य सहनशीलता कहाँ छ? भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता कहाँ छ? सम्माननीय सभामुख महोदय, लोकतन्त्रको इमानी शासन प्रणाली कहाँ छ? नैतिक मानक मूल्य र मान्यताको प्रतिबद्धता कहाँ छ? जसले जे मन लाग्यो त्यही गर्ने, आफ्नो मान्छे भएपछि जसो गरे पनि हुने, यही हो लोकतन्त्र, लोकतान्त्रिक संस्कार र संस्कृति। सम्माननीय सभामुख महोदय, हामी ग्रे लिस्टमा छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्ट निकै नेगेटिभ छ। खोइ सरकारको भ्रष्टाचार नियन्त्रण सम्बन्धी स्पष्ट धारणा सम्माननीय सभामुख महोदय? त्यसकारण तत्काल जनताले थाहा पाउने गरी माननीय मन्त्रीजीहरूको बारेमा आएका कुराहरू के हुन्, सम्माननीय प्रधानमन्त्रीले जनताले थाहा पाउने गरी जवाब दिनको निम्ति म माग गर्दछु। धन्यवाद।
उहाँले तत्काल जनताले जानकारी पाउने गरी यस विषयमा प्रधानमन्त्रीले सदनमा जानकारी गराउनुपर्ने धारणा राख्नुभयो। सत्तारूढ दल नेकपा एमाले सांसद किरण कुमार शाहले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बर्खास्त गर्न माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै शाहले घुस डिल गरेको अडियो प्रकरणमा मन्त्री गुप्तालाई बर्खास्त गर्न र निष्पक्ष छानबिन गर्न माग गर्नुभएको हो। घुस नै डिल गरेको सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ भन्दै उहाँले प्रश्न समेत गर्नुभयो।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्।
उहाँले दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैं गर्नु लोकतन्त्रको अपमान भएको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको जस्तो कमजोर, लाचार र निरही सरकार अर्को हुनै नसक्ने बताउनु भएको छ। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले आफ्नै मन्त्रीको घुस प्रकरणको अडियो सार्वजनिक हुँदा समेत प्रधानमन्त्रीले केही गर्न नसकेको भन्दै अहिलेको जस्तो कमजोर, लाचार र निरही सरकार अर्को हुनै नसक्ने बताउनु भएको हो। अहिलेको सरकार कुशासनका लागि गठन भएकाले प्रधानमन्त्रीले मन्त्रीहरूको रक्षा गरेको उहाँको भनाइ छ। प्रचण्डले मन्त्रीको घुस प्रकरणले देशकै बेइज्जत भएको जिकिर गर्नुभयो। त्यस्तै प्रचण्डले वर्तमान सरकारले एक वर्षमा शान्ति प्रक्रियाका कामलाई अघि बढाउने बाहेक अरू कुनै सम्झन लायक काम नगरेको प्रतिक्रिया दिनुभयो।
यो मैले भनेको होइन, यो सत्ता गठबन्धनकै नेताहरूको भनाइलाई मैले कोट गरेको हो, मेरो आविष्कार चाहिँ होइन।
कसलाई दिनुभयो त्यो?
यो सत्ता गठबन्धन हो, त्यो त हुँदै हो नि।
होइन, योभन्दा अगाडि पनि तपाईँले पटक पटक भनिराख्नु भएको थियो नि।
मैले त पोहोरैदेखि भनेको थिएँ, मैले जे कुरा यो सरकार किन बन्यो, कसको लागि बन्यो, के का लागि बन्यो भनेर पोहोर जे प्रश्न उठाएको थिएँ, गएको एक वर्षमा सरकारले मेरो भनाइलाई प्रमाणित गरिदियो। मैले भने जस्तो
यो एक वर्षमा चाहिँ यो सरकारले सम्झन लायक कामहरू के के देख्नुहुन्छ तपाईँ?
मैले सरकारले यो चाहिँ राम्रो गर्यो भनेर सम्झिने काम त मैले देख्दिनँ। एउटै मात्रै म भन्छु, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन टिआरसी विधेयक पास गर्ने कुरामा सरकारलाई मैले सकारात्मक भनेर त्यति बेला पनि धन्यवाद भनेको थिएँ। त्यसबाहेक मैले यो चाहिँ काम राम्रो भन्न सक्ने केही पनि देखाएको छैन। टिआरसी अब टुङ्ग्याउनु पर्छ, आयोगलाई सहज ढङ्गले काम गर्ने वातावरण बन्न दिनुपर्छ भन्नेमा हामी प्रष्ट छौँ र यसमा केही साटिएको नि छैन।
अब यो
मैले आज पनि कुलमानसँग सम्बन्धित या यो बिचमा भएका व्यथितिका सबै कुरा घटनाहरू फेरिस्त नै राखेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ। बरु यी कुरालाई जनताको बिचमा पुर्याउन तपाईँहरूले पनि सहयोग गर्नुपर्छ।
अध्यक्ष, यो अडियो प्रकरण जुन क्याबिनेट मन्त्रीको आएको छ नि, यो विषयमा के छ माओवादीको धारणा?
अब यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ, सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार। तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकारहरूको हुनै सक्दैन।
यो प्रधानमन्त्रीज्यू चाहिँ किन चाहिँ मन्त्रीहरूको रक्षामा हुनुहुन्छ?
ल भयो,
विभिन्न प्रकारका काण्डहरू बाहिर छन् मन्त्रीहरूका।
उहाँहरू त्यही कुशासनको निम्ति आएको हुनाले त्यसको लागि रक्षामा हुनुहुन्छ।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई सहज रूपमा टुङ्ग्याउनु पर्ने आफूहरू प्रष्ट रहेको उहाँको भनाइ छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणमा छिट्टै एउटा निष्कर्ष आउने बताउनु भएको छ। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले उक्त प्रकरणमा प्रधानमन्त्रीले चासो राख्दै अध्ययन गरिरहेको भन्दै छिट्टै एउटा निष्कर्ष आउने बताउनु भएको हो। मन्त्रीमाथि उठेका प्रश्नको जवाफदेहिता सम्बन्धित व्यक्तिले बेहोर्नुपर्ने उहाँले बताउनुभयो। बर्तौलाले अडियो प्रकरणमा दोषी देखिए सरकारका तर्फबाट कसैलाई जोगाउने काम नहुने स्पष्ट पार्नुभयो।
सार्वजनिक जिम्मेवारी रहेका कतिपय साथीहरूको मान्य मन्त्रीजीहरूको बारेमा प्रश्नहरू उठ्ने पनि गर्छन्। अहिले उठेको छ, केही प्रकरणहरू बाहिर सार्वजनिक मिडिया मार्फत भएको हामीले पनि सुनेका छौँ। हाउसमा पनि मान्य सदस्यहरूले यो विषय उठाउनु भएको छ। सार्वजनिक जिम्मेवारी रहेका मान्य मन्त्रीजीहरूका बारेमा उठेका प्रश्नको जवाफदेहिता सम्बन्धित व्यक्तिले लिनुपर्छ। चर्चामा आएकै जस्तो विषयहरू नै जस्तो हो भने सो बमोजिम कानुनी जवाफदेहिता, व्यक्तिगत जवाफदेहिता, सार्वजनिक जवाफदेहिताको तहमा कसीमा सम्बन्धित व्यक्ति उहाँ आउनुपर्छ र यसका बारेमा अध्ययन पनि हुनुपर्छ। यस्ता प्रक्रियाहरू किन भइरहेका छन्, कसरी भइरहेका छन्, कस्तो तरिकाबाट भइरहेका छन्, किनभने यो श्रृङ्खला यो कसरी प्रारम्भ भएको छ, यसले स्वाभाविक रूपमा सुशासनलाई चुनौती दिने गरी विभिन्न खालका कानुन विपरीत गतिविधि गर्ने छुट कसैलाई पनि हुँदैन, हुन हुँदैन। यस्ता प्रवृत्तिहरूलाई अन्त्य गर्ने कुरामा यस्ता प्रवृत्तिहरूलाई सरकारको तहबाट, सरकारको नेतृत्वको तहबाट काहीँ कतै जोगाउने कुरा त्यो सम्भावना कुरा पनि छैन, जोगाइँदैन पनि, जोगिँदैन पनि। मैले फेरि पनि भन्न चाहन्छु, उठेका प्रश्नहरूको बारेको जवाफदेहिता त्यो कानुन जवाफदेहिता होला, सार्वजनिक जवाफदेहिता होला, सम्बन्धित व्यक्तिले बेहोर्नुपर्छ, गर्नुपर्छ। यसको सन्दर्भमा सामान्य प्रधानज्यूले पनि चासो राख्नु भएको छ, नजिकबाट यो प्रकरणलाई उहाँले पनि अध्ययन गरिरहनु भएको छ। अब यसको बारेमा एउटा समयक्रममा यसको निष्कर्ष आउला। जहाँसम्म यहाँले सरकारको चाहिँ मान्य मन्त्रीजीहरूको कार्यविभाजनको विषय जे छ, अलिअलि कतिपय चर्चा परिचर्चा आफ्नो ढङ्गबाट होला। अब एक वर्ष हरेक मान्य मन्त्रीजीहरूका कामको कार्य सम्पादन कस्तो रह्यो भन्ने कुराको समीक्षा स्वाभाविक रूपमा त्यो हुन्छ। कतिपय मन्त्रीहरूले राम्रो गर्नुभएको छ, कतिपय मन्त्रीजीहरूले राम्रो गर्ने प्रयत्न गर्नुभएको छ, राम्रो गर्ने क्रममा हुनुहुन्छ। तर कसरी जाने भन्ने कुरा यो चाहिँ कोलिसन गभर्मेन्ट हो। कोलिसन गभर्मेन्टको आफ्नो एउटा चरित्र हुन्छ, त्यस बमोजिम नै सल्लाह भएर अगाडि बढ्ने हो। सम्बन्धित दलहरूले आफ्ना सदस्यहरूलाई कुन प्रकारको जिम्मेवारी दिन उपयुक्त छ छैन ठान्ने कुरा पनि हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ यो सम्मान्य प्रधानज्यू सहित अन्य राजनीतिक पार्टीहरू जो सरकारमा सहभागी हुनुहुन्छ त्यो दलको निर्णयका कुराहरू पनि होलान्। त्यस कारणले गर्दा मेरो विचारमा समीक्षा चाहिँ सबै मन्त्रीहरूको कामहरू एक वर्षमा के कस्तो भयो, हामीले चाहिँ लिन खोजेको चाहिँ उपलब्धि कति थियो, टार्गेट कति थियो, उपलब्धि कति भयो भन्ने कुराको चाहिँ त्यो समीक्षा हुने कुरा त स्वाभाविक छ, त्यो हुन्छ नै।
त्यस्तै उहाँले सत्ता साझेदार दलबीच सरकारका मन्त्रीहरूले एक वर्षमा गरेको काम कारबाहीका बारेमा समीक्षा हुने जिकिर गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य पुष्टि हुने गरी स्वास्थ्य बीमा कार्यक्रममा पुनरावलोकन गरिने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको 43औं वार्षिक उत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले स्वास्थ्य बीमाका नाममा कतिपय दुरुपयोग हुने गरेको पाइएको बताउँदै औचित्य पुष्टि हुने गरी स्वास्थ्य बीमा कार्यक्रममा पुनरावलोकन गरिने जनाउनु भएको हो। उहाँले निरोगी नेपाल अभियान र बिरामीलाई सही उपचार गराउने काममा थप सफलता हासिल गर्न त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताललाई आग्रह पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाली जनताको सेवा गर्ने मामिलामा सर्वोत्कृष्ट हासिल गरेको यस अस्पतालले दक्ष जनशक्ति उत्पादन, स्वास्थ्य उपचार र स्वास्थ्य सेवाका क्षेत्रमा यसले अझै सफलता हासिल गर्दै जानुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले आफूले दोस्रो पटक मृगौला प्रत्यारोपण शिक्षण अस्पतालमै गरेको स्मरण गर्दै नेपालमै हुने उपचार यही गर्नुपर्ने बताउनुभयो।
स्वास्थ्य बिमाको सम्बन्धमा केही यसमा थपघट गर्ने, पुनर्विचार गर्ने आवश्यकता छ, यसमा गर्दैछौँ। नत्र भने हामीले कतिपय ठाउँहरूमा फ्रड हुने गरेको छ, छलछाम हुने गरेको छ, त्यसलाई हामीले रोक्नुपर्नेछ र त्यसलाई रोकेर वास्तवमा जनताको सेवा कसरी पुर्याउन सकिन्छ सक्दो गच्छे अनुसार। एकातिर आवश्यकताहरू हुन्छ, चाहनाहरू हुन्छ, अर्कोतिर यथार्थ अवस्था हुन्छ। चाहनाहरू असीमित हुन सक्छ, आवश्यकताहरू पनि धेरै हुन सक्छ, तर अवस्था त्यस्तो छैन भने त्यसमा अलिक पुर्याउन सकिएको हुँदैन। त्यस कुरालाई ध्यानमा राखेर हामी शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, यी सबै क्षेत्रहरूमा अलिकति पुनर्विचार गर्नुपर्ने अवस्था बनेको छ। कहीँ तर्कले पुष्टि गर्न नसकिने खालका सुविधाहरूको वितरण गरेका छौँ हामीले। तर्कले तिनको औचित्य अहिलेको नेपाली समाजमा तर्कले तिनको औचित्य पुष्टि गर्न सकिँदैन र तिनको सम्बन्धमा जे जसरी भइरहेका छ त्यो पुष्टि गर्न सकिँदैन अहिलेको अवस्थामा गरिरहेका छौँ। जहाँ अत्यावश्यक किन भएन भन्दा जवाफ दिन सकिँदैन, हो त्यो ठाउँमा पनि नपुर्याइराखेका पनि छौँ। त्यसकारण यी चिजहरूलाई सन्तुलित ढङ्गले अगाडि बढाउन जरुरी छ। त्यसतर्फ सरकारले ध्यान दिनेछ। अहिले पछि स्वास्थ्य मन्त्रीजी हुनुहुन्छ, शिक्षा मन्त्रीजी हुनुहुन्छ, उहाँहरूले यस सम्बन्धमा अरू धेरै कुराहरू स्पष्ट राख्नुहोला। गर्दा नेपालमा किडनी ट्रान्सप्लान्टेसनको फेसिलिटी थिएन।
त्यस स्तरमा नेपाल पुगेको थिएन, त्यसकारण मैले इन्डियामा गएर गरेको थिएँ। दोस्रोपल्ट फेरि ट्रान्सप्लान्टेड किडनी पनि रिजेक्ट भयो। त्यसपछि मैले अर्कोपल्ट किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो। त्यो टिचिङ हस्पिटलै मैले छानेँ कि टिचिङ हस्पिटलमै सबभन्दा राम्रा डक्टरहरू, सबभन्दा भरपर्दो स्थिति, आफूलाई माया गर्ने डक्टरहरू पनि नेपालमै छन्, चिनेका डक्टर नेपालमै छन्। अनि अन्त गएर उपचार खोज्नभन्दा चिनेका नर्स यहीँ छन्, बचाउन त यहीँका मान्छेले खोज्छन् नि। त्यसकारण मैले टिचिङ हस्पिटलमै दोस्रो ट्रान्सप्लान्ट गरेँ र ट्रान्सप्लान्ट गरेको कुरा अघि यहाँ मैले झिलिक्क के सम्झेँ भने 65 सालसम्म ट्रान्सप्लान्ट सेवा थिएन, 65बाट सुरु गऱ्यौँ भनेपछि 64मा मैले पहिलो ट्रान्सप्लान्ट गरेका थिएँ। 65मा मात्रै सुरु भयो, यहाँ नै पहिलो सुरु भएको थियो। र ट्रान्सप्लान्टेसनको कुरा अघि सुनेपछि जरासो सम्झेँ, म पनि दुई दुईपल्ट ट्रान्सप्लान्ट गरेका मान्छे हुँ भनेर, नत्र मलाई ट्रान्सप्लान्ट गरेको याद पनि हुँदैन।
कार्यक्रममा प्रधानमन्त्री ओलीले उत्कृष्ट कर्मचारी र अस्पतालको विस्तार सेवा भवन निर्माणमा सहयोग गर्ने संस्थाहरूलाई सम्मान गर्नुभएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले घुस प्रकरणमा मुछिएका मन्त्रीलाई तत्काल बर्खास्त गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। नेपाली कंग्रेस पेशागत तथा बुद्धिजीवी विभागले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले घुस प्रकरण नै सार्वजनिक भएपछि प्रधानमन्त्रीले मन्त्रीलाई तत्काल बर्खास्त गरी छानबिन गर्नुपर्ने सुझाव दिनुभयो। छानबिनका क्रममा दोषी देखिए कारबाही हुनुपर्ने उहाँले बताउनुभयो। महामन्त्री थापाले घुस प्रकरणको अडियो सार्वजनिक भएपछि आफूले गल्ती गरेको होइन भन्ने आँट समेत मन्त्रीले गर्न नसकेको जिकिर गर्नुभयो। उहाँले सत्ताको शक्ति प्राप्त गरेपछि पनि कानूनभन्दा माथि कोही नहुने बताउनुभयो। त्यस्तै थापाले न्यायपालिकालाई सफा र स्वतन्त्र बनाउनका लागि संविधान संशोधन गर्दा खुला रूपमा बहस गर्नुपर्ने बेला आएको समेत बताउनुभयो। समग्र न्यायपालिकाको पुनर्संरचनाका लागि आवश्यक परे न्यायाधीशको पुनर्नियुक्ति गर्न समेत तयार हुनुपर्ने उहाँको भनाइ छ। महामन्त्री थापाले कंग्रेसको अनुशासन समितिले गरेको कारबाहीको निर्णयले पार्टीको एकता खलबलिने धारणा राख्नुभयो।
बहालवाला मन्त्रीको यत्तिको विषय आइसकेपछि ती मन्त्रीले गल्ती गरेका होइनन् भने तुरुन्त राजीनामा दिएर म माथि छानबिन होस् भनेर भन्थ्यो होलान् भन्ने मेरो अनुमान। त्यति मन्त्रीले त्यति नभनिसकेपछि त्यो म आफूले गल्ती गरेको होइन भन्ने आँट पनि छैन र चाहिँ त्यसलाई लतारेर लिएर जान्छु भन्ने कुरा गरिसकेपछि मैले प्रधानमन्त्रीले तुरुन्त मन्त्रीलाई बर्खास्त गरिहाल्नु होला भन्ने मेरो अपेक्षा थियो। यसका बारेमा टिप्पणी नै गर्नु पर्दैन होला भन्ने लागेको थियो, तर टिप्पणी गर्नुपर्ने अवस्था आयो। यो कार्यक्रम मार्फतबाटै म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यसमा देखिएका संलग्न भएका अरू को को छन्, कोही छन् भने हामीले कसैको बारेमा अहिले टिका टिप्पणी गर्ने कुरा हतारो हुन्छ, तर अनुसन्धान गर्दै गर्दा कहीँ कतै कोही दोषी देखिन्छन् भने उसलाई कारवाही हुनुपर्छ। यो रुल अफ ल तपाईँहरू यसमा यहीँ काम गरिराख्नु भएको साथीहरू हुनुहुन्छ। यसको मैले बुझेको कुरा के हो भने यो कानुनको शासन भनिसके पछाडि त्यो कानुन हामी सबैले मिलेर निर्माण गर्छौँ, जनप्रतिनिधि निर्माण गर्छौँ, त्यसको एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियाबाट निर्माण भएको कानुन त्यो कानुनभन्दा माथि कोही पनि हुँदैन। सत्ताको शक्ति प्राप्त गरेर पनि कोही कानुनभन्दा माथि हुँदैन। नेकपा एमाले होस् कि माओवादी होस् कि यो नयाँ पुरानो जोसुकै होस्, सबैको हकमा एउटै कुरा लागु हुनुपर्छ। मन्त्रीको अडियो काण्ड यति कुरा आइसके पछाडि सरासर प्रधानमन्त्रीले मन्त्री निकाल्ने हो र छानबिन गर्ने हो र त्यो छानबिन गर्दा दोषी देख्यो भने कारवाही गर्ने हो। न्यायपालिकालाई सफा बनाउने कुराहरूका सन्दर्भमा एउटा राष्ट्रिय बहस, संविधानको छलफलका सन्दर्भमा बहस चलाउनुपर्छ, किनकि न्यायपालिका स्वतन्त्र ढङ्गले चल्ने विषयका सन्दर्भमा न्यायपालिकामाथि यति धेरै प्रश्नहरू भइसके पछाडि नागरिकहरूको विश्वास र भरोसाका निम्ति पनि हामीले न्यायपालिकाको सन्दर्भमा नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको छ। त्यो भनेको यो मान्छे त्यो मान्छे व्यक्तिका बारेमा कुरा नगरिकन समग्र न्यायपालिकाको पुनर्संरचना, त्यो पुनर्संरचना गर्नका निम्ति आवश्यकता पर्दै गर्दा न्यायाधीशको पुनर्नियुक्ति गर्नुपर्छ भनेको गरेर भए पनि न्यायपालिकाको पुनर्संरचना गर्ने बाटो। अर्को विषय चाहिँ यहाँ आज सुबोधजीले उठाउनुभयो, यो विभागसँग पनि सम्बन्धित छ।
पेसागत बुद्धिजीवी विभाग छ, यसका बारेमा छलफल होस् भन्ने एउटा मैले विषय राख्न खोजेको हो। यो विषयको सन्दर्भमा एकदम राम्रोसँग छलफल चलिरहेको थियो, छलफल चलिरहेको छ। म त यो पार्टीको बैठक सकेपछि म 5-7 दिनलाई बाहिर गएँ, फर्केर आइसकेपछि अब सबै भातृ संस्थाको अधिवेशन गराउने, विभागहरूलाई पनि हामी एउटा कार्यक्रम गर्ने भनेर बोलाएर सोचिरहेका छौँ। तर यो बिचमा यो एउटा नमिठो एउटा घटना पार्टीभित्र भयो। पार्टी सभापतिजीसँग मेरो अहिले पनि म कोसिस गर्छु, मेरो अपेक्षा छ पार्टीलाई भित्र बृहत्तर एकता बनाउनुपर्छ, आवश्यक छ, किन हामी अहिले चौतर्फी घेराबन्दीमा छौँ। अहिले यो बेलामा पार्टीभित्र चाहिँ जसरी एउटा कोत पर्व जस्तै अनुशासन पर्व चल्यो, न यो समयको हिसाबले ठिक भयो, न यो पार्टीको परम्पराको हिसाबले ठिक छ, न पार्टीको कानुनको हिसाबले ठिक छ, न पार्टीको विधानको हिसाबले ठिक छ। यी विषयहरूका सन्दर्भमा यो खालको कामहरूले पार्टीलाई थप कमजोर बनाउँछ। यी विषयहरूका सन्दर्भमा पार्टीभित्र अनुशासनको विषय, छलफलको विषय छ, अनुशासनहीनलाई कारवाही गर्नुपर्ने विषयहरू पनि छन्। तर जुन तरिकाबाट विषयहरू हामीले डिल गऱ्यौँ वा यसलाई सम्बोधन गर्ने प्रयास गऱ्यौँ, यसले हाम्रा भित्र भइरहेका सत्प्रयासहरूलाई यसले कमजोर बनाउने काम गर्छ।
पार्टीभित्र कोत पर्व जस्तै अनुशासन पर्व चलेको भन्दै उहाँले यो पार्टीको परम्परा र विधान कानूनको हिसाबले उचित नरहेको बताउनुभयो।
महिला फ्रेन्चाइज भलिबल लिगको लागि खेलाडीहरूको अक्सन हुने भएको छ। नेपालको भलिबल इतिहासमै पहिलो पटक एभरेस्ट महिला भलिबल लिग AWBL को दोस्रो संस्करणका लागि साउन 2 गते अक्सन हुन लागेको हो। बोलका बोल प्रणाली मार्फत फ्रेन्चाइज टोलीहरूले राष्ट्रिय खेलाडीहरूदेखि नवप्रतिभा र उदाउँदा खेलाडीहरूलाई चयन गर्ने अवसर पाउने आयोजक इन्फिनिटी ड्रिम्सले जनाएको छ। यसले खेलाडीहरूलाई व्यावसायिक संरचनाभित्र प्रवेश गराउने भन्दै यो अक्सन मात्र नभई नेपाली महिला भलिबलका लागि ऐतिहासिक मोड रहेको आयोजकको दावी छ।
कर्णाली याक्सले एनपीएलको दोस्रो संस्करणका लागि नेपाली क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई पुनः प्रशिक्षक तथा क्रिकेट निर्देशकमा नियुक्त गरेको छ। मल्लसँग पुनः एक वर्षको सम्झौता गरिएको कर्णाली याक्सले जानकारी दिएको हो। कर्णाली याक्सले यस सिजनका लागि मार्की खेलाडी सोमपाल कामी सहित 7 खेलाडीलाई रिटेन गरिसकेको छ। रिटेन गरिएका खेलाडीहरूमा गुलसन झा, नन्दन यादव, विपिन प्रसाद शर्मा, दिपेन्द्र राउत, अर्जुन घरती र युनिस सिंह ठकुरी छन्। अघिल्लो सिजनमा भारतीय चर्चित खेलाडी शिखर धवनलाई अनुबन्धन गरेको चर्चा कमाएको कर्णाली याक्सले यसपटक पनि चर्चित अन्तर्राष्ट्रिय खेलाडी ल्याउने तयारी गरिरहेको छ। पहिलो सिजनमा मल्लको प्रशिक्षणमा कर्णाली याक्स दोस्रो क्वालिफायरसम्म पुगेको थियो। त्यो सफलतामा उहाँले खेलेको भूमिकालाई ध्यानमा राख्दै क्लबले निरन्तरता दिएको जनाएको छ। नियुक्तिसँगै प्रशिक्षक मल्लले जिम्मेवारी दिएकोमा धन्यवाद दिँदै दोस्रो संस्करणमा काम गर्न उत्साहित भएको प्रतिक्रिया दिनुभयो।
इङ्ग्लिस प्रिमियर लिगको पावर हाउस चेल्सीले फिफा क्लब विश्वकप 2025 को उपाधि जितेको छ। फाइनलमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSGलाई 3-0 हराउँदै चेल्सीले विश्वकप च्याम्पियनको उपाधि उचालेको हो। मेट लाइफ स्टेडियममा भएको फाइनल खेलमा चेल्सीका स्टार खेलाडी कोल पाल्मरले उत्कृष्ट प्रदर्शन गरे। उनले खेलको 22औं मिनटमा पहिलो गोल गर्दै सुरुवाती अग्रता दिलाउँदा 30औं मिनटमा दोस्रो गोल थपे। यसैगरी 43औं मिनटमा जोआओ पेड्रोले एक गोल गरे। पाल्मर प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी पनि घोषित भएका छन्। चेल्सीले सन् 2022मा पनि क्लब विश्वकप जितेको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।